यस्तो छ नि बाटो, यस्तो हिलाम्मे छ नि। वान मिस्टेक चाहिँ गऱ्यौँ भनेदेखि हामीले गइहाल्यो क्या। अब गाडी फसेको चाहिँ त्यो पल्लो ठाउँ हो। अब यो बाटो यता यस्तो छ, के भन्ने, हालत यस्तो छ, हालत एकदम नाजुक छ यार, के गर्ने यार, यस्तो छ। पसिना चाहिँ तरतरी छ। मध्यपहाडी लोकमार्गको बाटो चाहिँ तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भनेदेखि यो शाखा बाटो तल डाइभर्जन चखेवा जाने बाटो भन्ने छ, शाखा बाटो यस्तो अप्ठ्यारो छ नि। यो बाटो चाहिँ एक्लै चाहिँ नहिँड्नु होला है। म चाहिँ यो ठाउँमा चाहिँ 15 देखि 20 मिनट चाहिँ एक्लै भिडेँ क्या। तपाईँहरू डबल हुनुहुन्छ भने ठिकै छ, सिङ्गल चाहिँ ए तपाईँ मध्यपहाडी लोकमार्गको बाटो चाहिँ यस्तो छ। यो काठमाडौँबाट आएको गाडीहरू चाहिँ यस्तो तरिकाले बसेको कति 3-4 घन्टा भइसक्यो होला। यहाँ अर्को हालत चाहिँ यस्तो छ, यस्तो छ। अब यहाँनिर चाहिँ आएको गाडी चाहिँ 2-4 घन्टा भयो होला कि यहाँबाट निस्किनेको सम्भावनै छैन, यस्तो छ नि। सबै यात्रुहरूले चाहिँ यस्तो गरेर काम गरिराख्नु भएको छ। बाटो त अब खराब छ, जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ कि अर्को गाडी चाहिँ यहाँ यसरी बसेको छ। यो कसरी जाने त, यस्तो छ बाटो। हामी चाहिँ पुग्नुपर्ने उहाँ त्यो पारी कुहिरो लागेको ठाउँमा जाने हो। जान चाहिँ अवस्था एकदम नाजुक। हामी चाहिँ यस्तो बाइक हिँड्ने भने चाहिँ यस्तो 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 लिक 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 यसरी जाने हो। यस्तो छ बाटो चाहिँ एकदम खराब छ हजुर, खराब। यस्तो छ नि बाटो, यस्तो हिलाम्मे छ नि, बाइचान्स लडियो चाहिँ भने गयो क्या यहाँ। वान मिस्टेक चाहिँ गऱ्यौँ भनेदेखि हामीले गइहाल्यो क्या। अब गाडी फसेको चाहिँ त्यो पल्लो ठाउँ हो। अब यो बाटो यता यस्तो छ यार, ल अब के भन्ने त, के भन्ने, हालत यस्तो छ, हालत एकदम नाजुक छ यार, के गर्ने यार, यस्तो छ। ल हेर्नुहोस् बाटोको हालत। ओह्रालो झर्नु त ठिकै छ, उकालो चाहिँ कसरी निस्किने त, ल हेर्नु त, बाफ्रे बाफ। यहाँबाट यो बाइक चाहिँ यता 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 गरेर यो लिकै लिक जानु पऱ्यो क्या, रडङ्ग झर्नु पऱ्यो। यहाँ हेर्नु त अब यो कस्तो छ यार, यहाँ यस्तो बाबा। पहाडी लोकमार्गको मुख्य हाइवे रोड चाहिँ हो। म चाहिँ यो शाखाबाट झरेको। शाखा चाहिँ अलिक ठिक छ, राम्रो छ होइन, यो के अरे हाइवे भन्दा, तर एकदमै गाह्रो छ बाटो। यता चाहिँ यो पनि हाइवे, यता चाहिँ उता साकेला गाउँपालिका हुँदै जान्छ यो बाटो। अनि चखिया पनि निस्किन्छ चाहिँ, तर यो बाटो चाहिँ अप्ठ्यारो छ। यहाँबाट चाहिँ यो यस्तो डाइभर्जन भनेर चाहिँ चखेवा जाने बाटो भनेर चाहिँ यहाँ निकालेको छ। यहाँबाट शाखा जानुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति चाहिँ यो हाइवेभन्दा राहत चाहिँ मिल्छ, अलिकति केही चाहिँ मिल्छ। यस्तो छ, अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ बाटोहरू, यस्तो छ, गाह्रो छ। यो चाहिँ ठ्याक्कै शाखा र उको हाइवेको जोडिने ठाउँ हो यो। यो हाइवेको बाटोको हालत अब खासमा चाहिँ अब लिक थाहा नहुनेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ नि त। अब म चाहिँ यो बाटो अलिक धेरै हिँड्छु र यो कुनाको लिक आएँ, नभएदेखि यो साथीहरू चाहिँ नयाँहरू चाहिँ अब यो तल्लो लिक योबाट चाहिँ लिक जानुपर्ने हुन्थ्यो, पर्ने हुन्थ्यो भन्दा पनि जानुहुन्थ्यो होला। अनि त्यहाँनिर चाहिँ बाइचान्स यहाँ परको डिलबाट चाहिँ बाइक ठोक्कियो अथवा के भयो भनेदेखि झर्छन् क्या एकैचोटि उँधो कर्ल्याम गुर्लुङ, एकदम गाह्रो छ। चाहिँ अब गोरु चाहिँ जोत्नु होला नि होइन, कि गाडी कुदाउनु त? ल हेर्नु त, मध्यपहाडी लोकमार्ग गोरु जोत्नु होला होइन। बाटो थाहा नहुनेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। बाटो चाहिँ एकदम हेरेर हिँड्नु पऱ्यो। तल्लो लिकतिरबाट गयो भने त्यहाँ गएर हिलोमा फसिहाल्छ। बाटो चाहिँ हेर्दै हेर्दै बिस्तारै जानुपर्छ। आउँदैछ ल, बिस्तारै जानुपर्छ ल। एउटा हातले चाहिँ मलाई समात्ने, हिलो हिलो बाटोतिर देखाउने, लड्यो भने बङ्गलङै झर्ने। कस्तो पर्दैछ अरे?
परेको।
हो।
अनि तिमी त एक्लै हिँड्दै थियौ त, अनि अरूहरू चाहिँ?
ए निमानगर।
बाटो त अनि सजिलो छ नि है, के अप्ठ्यारो छ हो र?
छैन।
ज्ञानदीप कता छ
काठमाडौँ।
हो र? बाटो मजाले देखाऊ है, यो राम्रो बाटो देखाउनु पर्छ नि त होइन? तिमी 10मा हो?
नौमा।
9मा? सुदिपे
छमा।
त कत्रो भयो यार,
जत्राको तत्तै छ नि।
जत्राको तत्रै छ हो र? यो ठाउँमा चाहिँ म 4-5 चोटि लडेको थिएँ कि, लडेर उता उतिस घाटतिर परेको है, गमलङ्गै खसेर। राम्रो देख्दैछ, मजाले देखाउ ल। म्याथ कसले पढाउनुहुन्छ?
जगती सरले। जगती सर।
ए इङ्ग्लिस
इङ्ग्लिस कमल सरले।
कम्मल? यही मिल्यो है, हाम्रो स्कुलमा पनि इङ्ग्लिस पढाउने सर चाहिँ कम्मलै हो यार। हेड सर चाहिँ को?
हिराधन।
ए म पढ्दा पनि हिराधन सर नै हुनुहुन्थ्यो यार। कति वर्ष पुग्यौ तिमी?
14।
ए मेरो भाइको ल परेको छ कि छैन? ल परेको छ कि छैन?
छैन।
हेलो
छैन।
छ जस्तो लागिरहेको थियो। चाहिँ यहाँ कसरी निकाल्ने त? यहाँ यस्तो छ बाटो, चिप्लो बाटो, ऊ तल छ बाइक। यो बाटो चाहिँ मैले अब निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने त यार, एक्लै छु। के हरी बिजोक त यार। बाटो हेर्दै हिँड्नुपर्छ, पहिला बाटो हेर्ने त्यस पछाडि गाडी कुदाउने। साथीहरू, मध्यपहाडी लोकमार्गको बाटो चाहिँ तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भनेदेखि यो शाखा बाटो तल डाइभर्जन चखियाउ जाने बाटो भन्ने छ, शाखा बाटो यस्तो अप्ठ्यारो छ नि, यो बाटो चाहिँ एक्लै चाहिँ नहिँड्नु होला है। म चाहिँ यो ठाउँमा चाहिँ 15 देखि 20 मिनट चाहिँ एक्लै भिडेँ क्या। तपाईँहरू डबल हुनुहुन्छ भने ठिकै छ, सिङ्गल चाहिँ ए तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ है। मलाई यति गाह्रो भयो, 15-20 मिनटसम्म चाहिँ म यहीँ निरन्तर लडिरहेँ। ए परिश्रम पछाडि फल चाहिँ पाइयो, पसिना चाहिँ तरतरी छ। हामी जाने रोडतिर पनि देखाऊ, यता उता देखाउ त, यता उता कस्तो छ बाटो कस्तो।
भेट्यो नि त, मेरो पहिलाको भाइ हो। 9 क्लास, कति क्लासमा अरे?
नौमा।
ह्यान्डसम छ केटा, 9 क्लासमा पढ्छ। भाइले मेरो झोलासोला बोकिदिएर मेरो गियर कुचेर यहाँ पुग्यो। खुट्टाको हालत यस्तो छ।